अवश्य म चाहिँ तपाईँहरूलाई त्यो भिडियोको विषयबारे एकदमै चाँडै भिडियो बनाएर ल्याउनेछु सबैजना। त्यसै कारणले अब घरमै बस्नु होइन, हामी पनि घरमै छौँ। हेर्दै हुनुहुन्छ, एकजनाले हेर्दै हुनुहुन्छ हाम्रो लाइभ, अरू पनि जोडिनुहोस्, यो लाइभलाई सेयर गरिदिनुहोस्। देश विदेशमा रहनुहुने अब दाजुभाइहरू, हामीले चिनजानको दाइभाइहरू पनि हुनुहुन्छ र दाजुहरू, अङ्कल आन्टी कतिजना हुनुहुन्छ, उहाँहरूले अब तपाईँहरूको साथीलाई सेयर गरिदिनुहोस्। हाम्रो अब नेपालबाट धेरै अब ठुल्ठुलो पत्रकारहरूले जस्तो त हामीले भन्न सकिँदैन, तर पनि हामीले जानेको बुझेको कुराहरू सुनेको अनुसार तपाईँहरू पनि देश विदेशमा हुनुहुन्छ भने
नेपालमा पनि त्यस्तो कतिजनालाई भेटिसक्यो।
नेपालमा पनि निकैले मान्छेलाई भेटिसकेको छ। आज बिहान मात्रैको न्युजमा भर्खरै 3 जना थपियो भन्ने सुनिएको छ। डाक्टरले यसलाई चाहिँ पोजिटिभ नै मानिएको कुरा छ। अब भरेसम्ममा फेरि त्यो नेगेटिभ भयो भने अब त्यो चाहिँ अब न्युजले फेरि बताउनेछ। र तपाईँहरू बाहिर हुनुहुन्छ भने पनि तपाईँहरूले टेन्सन नलिई, चिन्ता नलिई बस्नुहोला, घरभित्रै बस्नुहोस्, बाहिर नबस्नुहोस्, बाहिर नडुल्नुहोस्।
किन के विशेष?
त्यहाँको पनि नियम होला, बाहिरको देशको पनि, तपाईँले त्यही नियमलाई फलो गर्नुहोस्। अवश्य पनि तपाईँलाई केही हुने छैन। तपाईँहरूले जति चिन्ता लिनुभयो उति नै तपाईँहरूलाई के भन्छ अब त्यो भित्रैबाट चिन्ता हुन्छ। तपाईँलाई चिन्ता भएपछि के हुने गर्छ, मान्छे त्यत्तिकै बिरामी हुन्छ। मान्छे त्यत्तिकै बिरामी भयो भने मान्छेले अरू नै कुरामा बिरामी भयो भने पनि यसलाई कोरोना लाग्यो अरे भन्ने ठुलो हल्ला हुन्छ। जुन कुराको विषय अहिले चल्दैछ त्यो कुरा चाहिँ एकदमै छिटो मान्छेले फैलाउने गर्छ। जस्तो कि सानो कुरा छ भने सानो सानोलाई बढाउँदै मान्छेले ठुलो कुरा गर्ने गर्छ। त्यही भएर तपाईँहरू एकदमै चिन्ता नलिकन अब के काम कस्तो कस्तो हुँदैछ, तपाईँहरू देश विदेशमा हुनुहुन्छ भने नेपालमै पनि कतिले काम गर्दै हुनुहुन्छ अहिले, अब काम भएन भनेर चिन्ता नगर्नुहोस्, घरमै बस्नुहोस्। अब आफ्नो आफन्तसँग त टाढा टाढाको मान्छेसँग त भेट्न पाइँदैन, तैपनि अब भएसम्म र तपाईँले समय मिलेसम्म तपाईँसँग छ भने अब फोन कलमा पनि तपाईँको कन्ट्याक्ट हुन्छ, घरमा नेट छ भने तपाईँले नेटबाट पनि कुरा गर्न सक्नुहुन्छ। र अहिले त विभिन्न अनलाइन अब त्यत्तिकै कतिपय मान्छेलाई त अब केही कुरा सिक्ने मन पनि हुन्छ, त्यो सिक्न मन हुनेले युट्युबमा जानुहोस् र कुनै एउटा भिडियो अब जस्तो कि तपाईँले कुन चाहिँ काम गर्न मन छ अथवा के चाहिँ काम गर्न मन छ, के चाहिँ घरमा बसेर सिकिन्छ भन्ने जस्तो लाग्छ, त्यो कुरा चाहिँ तपाईँले युट्युब अथवा गुगलमा गएर खोज्नुभयो भने तपाईँले त्यो विषयको भिडियो पनि सजिलैसँग पाउनुहुन्छ। र तपाईँले त्यही अनुसार तपाईँले विभिन्न सामग्रीहरू बनाउने भयो। घरमै बसेर पनि हामीले विभिन्न सामानहरू बनाइन्छ, तपाईँलाई थाहा भएकै कुरा हो। त्यसैले गर्दा तपाईँहरू चाहिँ घरबाट बाहिर बन्दै ननिक्लिनुहोस् र तपाईँ चाहिँ घरमै बस्नुहोस् र घरमै बसेर पनि विभिन्न कुराहरू घरबाटै सिकिन्छ। घरबाटै पनि कुनै पनि काम थाल्नुभयो भने तपाईँले अवश्य पनि गर्न सक्नुहुन्छ। तपाईँले काम थालेर तपाईँले एकचोटि काम गर्दा हुँदैन, अर्कोचोटि गर्दा हुँदैन, 3-4 चोटि 5 चोटि गर्नुहोस्। तपाईँले काम गर्दै गएपछि त्यो काम अवश्य पनि पुरा हुन्छ। तपाईँले तर एक दुईचोटि बिग्रियो भन्दैमा त्यो कामलाई ए मैले गरेको काम भएन भनेर तपाईँले त्यसलाई बिचमै छोड्नुभयो भने कुनै पनि काम सफल हुँदैन र कुनै पनि काम एकैचोटिमा सफल हुन्छ भन्ने छैन। तपाईँहरूले मेहनत गर्नै पर्छ, मेहनत नगरी केही हुँदैन। तर तपाईँहरूले लकडाउन छ, अब देशमा के भयो कसो भयो, बाहिर मान्छे के भयो कसो भयो, अब आउँछ होला, हो त्यस्तो धेरै तपाईँहरूले आत्तिनु पर्दैन। अब घरमा कोही मान्छे आउँदै हुनुहुन्छ भने कतै टाढैबाट घरमा मान्छेहरू आउँदै हुनुहुन्छ भने तपाईँहरूलाई उहाँलाई पनि सुझाव सल्लाह दिनु। बाहिर यदि आवश्यक परेमा घर बाहिर जानुहोस्, के के अब सामानहरू किन्न जानुपर्ने स्थिति पनि हुन्छ तपाईँको होइन। अब त्यो बेला चाहिँ तपाईँले एकदमै मास्कको प्रयोग गर्नुहोस्, ग्लोभ्स छ भने ग्लोभ्स पनि लाउनुहोस्, किन भन्दा हातबाट पनि सर्छ मान्छे, अब नजिकै नजिकै त 3 फिटभित्र त हावाले पनि सर्छ भन्ने कुरा आइरहेको छ अहिलेसम्म होइन। अब त्यही अनुसार तपाईँले आफ्नो स्वास्थ्य ख्याल चाहिँ आफै राख्नुहोस् क्या। स्वास्थ्य ख्याल आफैले राखेन भने तपाईँलाई निकै नै समस्या हुन्छ। तपाईँले गर्दा तपाईँको घर परिवारलाई हुन्छ, घर परिवार भएपछि घर परिवारलाई टेन्सन हुन्छ। अब जस्तो तपाईँलाई घरमा कतै तपाईँ जानुभएको छ, कुनै व्यक्तिसँग भेट भएको छ, तपाईँले त्यो व्यक्तिलाई भेटेर चाहिँ घरमा आउनु भने तपाईँलाई थाहा हुँदैन, तपाईँको गाउँघर हुन्छ, गाउँघरमा रोग लाग्न थाल्छ। रोग लागेपछि मान्छेले विभिन्न धेरै टाढाको ठाउँहरूबाट पनि तपाईँलाई हेर्ने दृष्टिकोण राम्रो हुँदैन। त्यही भएर तपाईँ
भेट्न आउने कुरो
चाहिँ एकदमै घरमै बस्नुहोस्। आजको लाइभ यति नै रहेको छ। फेरि पनि हामी अर्को लाइभ लिएर चाँडै नै आउनेछौँ, या भोलि नत्र पर्सि तपाईँहरूलाई अहिलेसम्मको हामीले बुझे अनुसारको केही कुराहरू भन्दै नै गर्नेछौँ। धन्यवाद।
कता काट्ने कता फर्का न यता यसो गरेर राख, यसो गरेर थोडा देखाउनुपर्छ भन्दैछ त।
सेभ हाइलाइट्स होला, होइन?
होला, हुनुपर्ने त्यही हो, अरू अप्सनै छैन।